धन्यवाद, साधुवाद। आज यस 15 दिने मगर भाषा अक्खा लिपि प्रशिक्षक प्रशिक्षण तालिम कार्यक्रम सञ्चालक नेपाल मगर सङ्घ नगर समिति गैराकोटका सचिव श्री भद्रकली घरती मगरज्यू र आज यस कार्यक्रमका प्रमुख अतिथि गैराकोट नगरपालिकाका नगर प्रमुख श्री मदन भक्त अधिकारीज्यू र विशेष अतिथिमा हामीले निमन्त्रणा गरेका थियौँ। यसै गैराकोट नगरपालिकाका शिक्षा शाखा प्रमुखज्यूलाई उहाँ आफ्नो व्यस्तताका कारण यहाँ उपस्थित हुनुभएको छैन। र यसै गरी विशेष अतिथिमा नेपाल मगर सङ्घ गण्डकी मगराट तमुवान प्रदेशका कोषाध्यक्ष श्री उत्तम प्रसाद बकवाल मगरज्यू, उहाँ पनि आफ्नो कामको व्यवस्थाले उपस्थित हुनु भएको छैन। र यसै गरी विशेष अतिथिमा गैराकोट नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष श्री प्रेम सापकोटाज्यूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ। आज हाम्रो यो वडा नम्बर 8 मा हाम्रो यो कार्यक्रम भइरहेको हुँदा उहाँ पनि आफ्नो व्यवस्थाले उपस्थित हुनुभएको छैन। यसै गरी वडा नम्बर 14 का वडाध्यक्ष विशेष अतिथि श्री पोकीसरा राणा मगरज्यू र यसै गरी हामीले वडा नम्बर 18 को वडाध्यक्ष श्री दिलबहादुर चितौरेज्यूलाई पनि हामीले विशेष अतिथिमा निमन्त्रणा गरेका थियौँ। उहाँ पनि यहाँ उपस्थित हुन सक्नु भएको छैन। र मगर लेखक सङ्घ गण्डकी प्रदेशका अध्यक्ष एवं यस 15 दिने तालिमका प्रमुख प्रशिक्षक श्री खड्कबहादुर आले मगरज्यू, यसै गरी मगराट तमुवान गण्डकी प्रदेश नेपाल मगर सङ्घ समितिका सदस्य श्री शिवबहादुर पुन मगरज्यू, यसै गरी जिल्ला समन्वय नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति नवलपरासी बर्दघाट सुस्ता पूर्वका समितिका उपाध्यक्ष एवं जनप्रतिनिधि यसै गैराकोट नगरपालिका वडा नम्बर 8 का सदस्य वडा सदस्य श्री तर्कबहादुर थापा मगरज्यूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ। उहाँ पनि उपस्थित हुनुभएको छैन। र यसै गरी नेपाल मगर सङ्घ जिल्ला समन्वय समितिका उपाध्यक्ष श्री दुर्गाबहादुर मछराङ्गी मगरज्यू, उहाँ अहिले यो नेपाल मगर सङ्घ नगर समिति गैराकोटको इन्चार्ज पनि हुनुहुन्छ, उहाँलाई पनि निमन्त्रणा गरेका थियौँ, उहाँ पनि उपस्थित हुनुभएको छैन। र यसै गरी नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय समितिका अध्यक्ष श्री नरबहादुर थापा नरेशज्यू त बिहान यहाँ आएर उहाँले सबै यो हलको व्यवस्था यताउति सबै उहाँले मिलाउनु भएको हो र उहाँ अहिले आफ्नो यो सहकारीको विशेष किसिमको बैठकले गर्दाखेरि उहाँ आएर जानुभयो र उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो हल उपलब्ध गराउनमा उहाँको पनि मुख्य भूमिका रहेको छ। र यसै गरी हाम्रो यस नेपाल मगर सङ्घ नगर समिति गैराकोटका संरक्षकज्यूहरू श्री केरसिंह राणा मगरज्यू, श्री गोपाल दर्लामी मगरज्यू, यसै गरी हाम्रो संरक्षक श्री गजेन्द्र आले मगरज्यूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ, उहाँ पनि उपस्थिति हुनुभएको छैन। र यसै गरी यो अहिले हामीले कार्यक्रम गरिरहेका छौँ र 15 दिनसम्म हामीलाई यो हल उपलब्ध गराउनु भएको छ। यसै किसान साकोस यो विजयनगर सेवा केन्द्रका संयोजक श्री दिलाराम सापकोटाज्यू र उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले हामीलाई यो 15 दिनसम्म हाम्रो यो कार्यक्रम सम्पन्न गर्नको लागि यो हल उपलब्ध गराउनु भएको छ। र यसै गरी एम्स एबोट का सीओ हाम्रा आदरणीय व्यक्तित्व अत्यन्तै सहयोगी मनका धनी श्री कृष्ण कणेलज्यू, उहाँले हामीले हाम्रो यस्तो कार्यक्रम छ भन्ने बित्तिकै हुन्छ, मैले सकेको मैले सहयोग गर्छु, मेरो तर्फबाट हुन्छ भनेर उहाँले आज हाम्रो यो प्रशिक्षार्थीहरूलाई आवश्यक पर्ने शैक्षिक सामग्रीहरू उहाँले उपलब्ध गराउनु भएको छ। उहाँलाई पनि धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। र उहाँले पनि विभिन्न किसिमका भाषाहरूको शिक्षा प्रदान गर्नुहुन्छ। यहाँ अहिलेको यो अवस्थामा उहाँले धेरै युवाहरूको चाहिँ यो जीवनमा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, किनभने यो अवस्था जस्तो अवस्था परिस्थिति छ, समय छ, त्यही अनुसार उहाँले गर्नुभएको छ। र यसै गरी विशेष अतिथिमा भूतपूर्व सैनिक प्रहरी सङ्गठन मगर सङ्गठनका केन्द्रीय सदस्य श्री चेतबहादुर, साथै यस नेपाल मगर सङ्घ गैराकोट नगर समितिका स्वास्थ्य विभागका सल्लाहकार श्री चेतबहादुर सारू मगरज्यू र यसै गरी यो हाम्रो 15 दिने प्रशिक्षणमा प्रशिक्षकको रूपमा भूमिका निभाउनुहुने र मगर लेखक सङ्घका संस्थापक केन्द्रीय महासचिव श्री उजिर राणा मगरज्यू, यसै गरी यही 15 दिनमा उहाँले प्रशिक्षकको रूपमा भूमिका निभाउनुहुने, उहाँ स्याङ्जा जिल्लाबाट पनि आएर म यहाँ सहयोग गर्छु, मैले जानेको कुराहरू सिकाउँछु भन्नु हुने हाम्रा श्री जीवी राणा मगरज्यू र यसै गरी यो मगर भाषा अक्खा लिपिको लिपिमा उहाँले यो लिपि सम्बन्धीमा चाहिँ उहाँ एउटा चाहिँ योग्यता प्राप्त व्यक्तित्व। यो 15 दिने तालिममा उहाँले लिपि सम्बन्धी पनि सिकाउनु हुनेछ, उहाँको भूमिका रहनेछ श्री तिलु थापा मगरज्यू। यसै गरी हाम्रा प्रशिक्षककै भूमिकामा रहनुहुने हाम्रा महेन्द्र थापाज्यू, यसै गरी हाम्रा यसै गरी प्रशिक्षकै जनक माकिमज्यू पनि हाम्रो प्रशिक्षकको भूमिकामा रहनुहुनेछ। यसै गरी हाम्रो भोज प्रसाद खण्डुलुकज्यू, यसै गरी हेमा आलेज्यू पनि आज उहाँ आफ्नो व्यस्तताले उपस्थित हुनुभएको छैन, उहाँ पनि प्रशिक्षकको रूपमा यहाँ उहाँको भूमिका रहनेछ। र यस्तै किसिमले यहाँ हाम्रो कमला विकट्टा ठाडा राणा ज्यू पनि यहाँ उहाँ भूमिका निभाउनुहुनेछ। र यसै गरी हामीले यस सबै गैराकोटका सबै 18वटै वडाका जननिर्वाचित वडा सदस्यज्यूहरूलाई त हामीले उहाँ टाढाबाट आउन अलि उहाँहरूको समय पनि व्यस्तता होला भन्ने कारणले उहाँहरूलाई हामीले यहाँ अनिवार्य गरेनौँ। यहाँ नजिक यो साबी गैराकोट भित्रका जनप्रतिनिधि वडा सदस्यज्यूहरूलाई पनि हामीले यहाँ निप्टाएका थियौँ। उहाँहरूको पनि उपस्थिति खासै रहेको मैले देखेको छैन। र हाम्रा प्रमुख सल्लाहकार श्री तकबहादुर मछराङ्गी मगरज्यू, वरिष्ठ सल्लाहकार हाम्रो श्री चिनबहादुर सारू मगरज्यू र हाम्रा सम्पूर्ण सल्लाहकार जस्तै निवर्तमान प्रदेश समितिका कोषाध्यक्ष वर्तमान यस नगरका सल्लाहकार श्री तुलबहादुर सुनारी मगरज्यू र लेखा समितिका संयोजक तथा सदस्यज्यूहरू, अन्य उपसमितिका संयोजक सल्लाह सदस्यज्यूहरू र यस नेपाल मगर संघ नगर समिति कार्य समितिका सम्पूर्ण साथीहरू र आज यो कार्यक्रमलाई प्रचार प्रसार गर्नको लागि उपस्थित हुनुभएका हाम्रा सञ्चारकर्मी पत्रकार मित्रहरू र यो 15 दिनसम्म तालिम प्राप्त गरेर भोलि यो मगर भाषाको विज्ञता हासिल गर्नुहुने हाम्रा प्रशिक्षार्थी साथीहरू, भाइ बहिनीहरू सबैमा म नेपाल मगर संघ नगर समिति गैंडाकोटको अध्यक्षको तर्फबाट सबैमा झोरलेन जेदो सिगोपाउ नमस्कार। र आज हामीले यो गैंडाकोट नगरपालिकाको स्तरमा हामीले ऐतिहासिकै कार्यक्रम हामीले गर्न गइरहेका छौँ र आज हामीलाई आफ्नो मातृभाषाको पनि आवश्यकता पर्यो भन्ने दिन आएको छ। किनभने आजसम्म हामीले यो आफ्नो मातृभाषालाई पनि आवश्यकता होइन कि भन्ने अवस्थामा पुगिरहेका थियौँ। अब हाम्रो यो भाषा पनि को पनि महत्त्व छ, यो भाषालाई पनि को पनि आवश्यकता परेको छ भन्ने एउटा महसुस गर्ने दिन आएको छ। त्यसैले आज हामीले अब यो नगरपालिकाभित्र बसोबास गर्ने सम्पूर्ण मगरहरूलाई आफ्नो मातृभाषाको बारेमा जानकारी हुनुपर्छ। उहाँले वाक शिक्षा मात्र नभई लिपिबद्ध रूपमा पनि हुनुपर्छ भन्ने सोचका साथ हामीले 18वटै वडाबाट अनिवार्य रूपमा एकजना प्रशिक्षार्थीको सहभागिता हुनुपर्छ भनेर हामीले यहाँ सूचना गरेका थियौँ, जानकारी गराएका थियौँ। हाम्रा वडा समिति, भेदा समितिहरूलाई हामीले एक महिनादेखि सूचना प्रवाह गरिरहेका थियौँ। तर पनि कुनै वडाबाट जिरो छ, कुनै वडाबाट हामीले भनेको भन्दा धेरै उपस्थिति छ। जुन वडाबाट धेरै उपस्थिति भएको छ त्यो वडालाई धेरै धेरै धन्यवाद छ र जुन वडाबाट उपस्थित हुनु सकेको छैन त्यो वडाले फेरि पछि मेरो वडामा पनि एउटा प्रशिक्षकको आवश्यकता पर्यो है भनेर भन्दा अर्को वडाले अब तिनी त त्यो आवश्यकता पुरा गर्नको लागि पक्कै पनि उपलब्ध गराउनुहुनेछ, तर उहाँहरूको पनि एउटा नियम हुनेछ, त्यो वडाले पनि आफ्नो नियम बनाउनेछ। अर्को वडामा जाँदा कसरी सिकाउने, आफ्नो वडाभित्र कसरी सिकाउने भन्ने कुराहरू पनि हुनेछ। त्यसैले गर्दा हामीले के भनेका थियौँ भने सकेसम्म हरेक वडामा एकजना चाहिँ प्रशिक्षक बन्नुपर्छ है अब, र मात्रै हामीले आफ्नो वडाभित्र हामीले आज हामीले यो गैंडाकोटको स्तरीयमा नगर स्तरीयमा चाहिँ कार्यक्रम गर्दै गर्दा सबैलाई समेट्न नसक्ने अवस्था र सबैको उपस्थिति हुन पनि नसक्ने अवस्था भएको हुनाले हामीले कमसेकम वडामा एकजना प्रशिक्षक उत्पादन भयो भने आफ्नो वडामा त बिहान एक घन्टा अथवा बेलुका एक घन्टा अथवा दिनमा हामी खाना खाएर सुत्ने बेलामा एक घन्टा सिकाएर पनि हामी सिक्न सक्छौँ है भन्ने एउटा हाम्रो सोच हो। र त्यसलाई अब यो 15 दिनमा उत्पादन हुने हाम्रा जो यो तालिममा सहभागी भई यो शिक्षा हासिल गर्नुहुनेछ उहाँहरूलाई प्रमाणपत्र प्राप्त हुनेछ। त्यो प्रमाणपत्रले पनि के गर्नेछ त भन्दाखेरि उहाँहरूको एउटा विज्ञताको चाहिँ प्रमाण हुनेछ। जहाँ हाम्रो यो गैंडाकोट नगरपालिकाभित्र चाहे वडा कार्यालयमा होस्, चाहे नगरपालिका कार्यालयमा होस्, चाहे वो कुनै पनि विद्यालयमा होस्, आवश्यकता पर्ने घडीमा उहाँहरूलाई त्यो प्रमाणपत्रले काम गर्नेछ। र हामीले के गरेका छौँ भन्दा हामीले मात्रै दिएको हाम्रो मात्रै सिग्नेचरको प्रमाणपत्र मान्यता नहोला भनेर अझै हामीले के गरेका छौँ भन्दा नगरपालिकासँग समन्वय गरेर नगरपालिकाको प्रमुख आज उद्घाटन गर्ने प्रमुख अतिथि र समापनको प्रमुख अतिथि चाहिँ शिक्षा शाखाको प्रमुखलाई बनाएर शिक्षा शाखाको के अरे त्यहाँ उहाँको शिक्षा अधिकारीको सिग्नेचर रहने गरी हामीले त्यो व्यवस्था गरेका छौँ। र त्यसैले गर्दाखेरि यो तालिमलाई चाहिँ यतिकै अरू जस्तो तालिम जस्तै हामीले उद्घोषण गर्ने तालिम गऱ्यौँ अथवा कुनै चिज बनाउने तालिम गऱ्यौँ अथवा कुनै चिजको गऱ्यौँ अथवा कुनै हामीले डोको बुन्ने तालिम गऱ्यौँ, नाउनो बुन्ने तालिम गऱ्यौँ, त्यस्तो तालिम नभइकन यो एउटा विशेष किसिमको तालिम हो। त्यसैले हजुरहरूलाई अझ पनि मैले हिजो पनि भन्नेको गरेको थिएँ, अझै पनि केही घन्टा बाँकी छ है नाम उपलब्ध गराउनुहोस् भनेर। अब आज यो उद्घाटन भइरहेको छ। अब यसपछि हामीले पुरै यहाँ सहभागीहरूको हामीले पुरै नाम उहाँहरूको चाहिँ यहाँ दर्ता गर्नेछौँ। यो चाहिँ 15 दिनसम्म पुरै हाजिरी हुनेछ तपाईँहरूको। अनि सबै यो चाहिँ एउटा प्रक्रियागत हुनेछ, नियमसङ्गत हुनेछ। किन भन्दाखेरि यो समयमा उपस्थिति हुने, समयमै पुरै जो तपाईँहरूले विद्यालयमा पढ्नुहुन्छ, जो शिक्षा आज 12 क्लास पास गर्नसम्म तपाईँहरूले जसरी पढ्नुभयो त्यसरी नै यो 15 दिनको तालिम हुनेछ। र यसमा चाहिँ तपाईँहरूलाई एकदम प्रक्रियागत हुनेछ। र यो चाहिँ एक वैधानिक अथवा यो सबैले मान्ने तालिम हुनेछ। तपाईँहरूले प्राप्त गरेको प्रमाणपत्र त्यो मान्ने हुनेछ। त्यसैले गर्दाखेरि हजुरहरूलाई यो के अरे तालिममा आफ्नो दिल, हृदय, चित्तदेखि नै, मगर भाषामा चित्त भनेको मनलाई नै चित्त भन्छ अथवा हामीले पाली भाषामा चित्त भनेको मनलाई नै भन्छ। त्यसले गर्दा त्यो मन, त्यो चित्तलाई चाहिँ यहाँ लगाएर कमसेकम 15 दिन त्यो मनलाई कुनै अर्को ठाउँमा, कुनै पनि ठाउँमा नडुलाइकन यही हाम्रो यो अक्खा लिपि र यही भाषामा त्यो मनलाई केन्द्रित गरेर सिक्नको लागि पनि सबैलाई हार्दिक अनुरोध गर्दछु। र अब आज हामीले धेरै अतिथिहरू बोलाएका थियौँ, धेरैको बोल्ने क्रम थियो, हामीले सिड्युल बनाएका थियौँ। अब सबैले बोल्दा चाहिँ समय पुग्दैन होला। आज उद्घाटन कार्यक्रम हुन्छ र बाँकी थोरै अब त्यहाँ भर्ना गर्ने कार्यक्रमहरू मात्रै हुन्छ भनेर भनेका थियौँ। तैपनि अब के अरे अतिथिज्यूहरूको आगमन चाहिँ अलि न्यून रह्यो, बोल्ने क्रम अलि थोरै रह्यो। त्यसैले गर्दाखेरि अब 1 बजेको छ। अब खाजा चिया खाएपछि हामीले चाहिँ यो भर्ना गर्ने प्रक्रिया गर्नेछौँ। सबैले यहाँ दर्ता गराउनुहोला र त्यसपछि हामी यहाँ प्रशिक्षकज्यूहरू हुनुहुन्छ, हामी प्रशिक्षार्थीहरू बसेर अब भोलिको कार्यक्रम तय गरेपछि मात्रै हामी बिदा हुनेछौँ भन्दै अब आज यो कार्यक्रममा उपस्थिति हुने सम्पूर्णमा धेरै धेरै धन्यवाद दिँदै अब 15 दिनसम्म म पनि सँगै रहनेछु र त्यसैले हाम्रा कार्य समितिका साथीहरू पनि सँगै रहनुहोला। र यहाँ अरू भेजाबाट पनि जसले पनि केही न केही कुरा सिक्छु है, केही न केही सुन्छु है, केही न केही त मैले बुझ्छु होला नि भनेर समय निकालेर यहाँ उपस्थिति हुनको लागि सबैलाई हार्दिक अनुरोध गर्दै आज यो उद्घाटन कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद। जय नेपाल।